युद्ध गर्नलाई शारीरिक र मानसिक दृढता चाहिन्छ। धेरै सन्दर्भहरूमा संसारमा भइरहेका यी शारीरिक युद्धहरूलाई आत्मिक सङ्घर्षहरूको दृष्टान्त वा उदाहरणको रूपमा हेर्न सकिन्छ। कुनै पनि सांसारिक युद्धमा सङ्घर्ष गर्न जानुभन्दा अघि शत्रुको स्वभाव र युद्ध क्षेत्रलाई बुझ्नु अति नै आवश्यक हुन्छ। शत्रुको बारेमा पर्याप्त जानकारी हासिल गर्दै युद्ध रणनीतिहरू निर्माण गरिन्छ। त्यसपछि बदलिँदै गरेको वस्तु परिस्थितिहरूसँग अनुकूलन गर्दै अघि बढ्नुपर्ने हुन्छ र सबै कुराहरूको तयारीपछि मात्र युद्ध सुरु गरिन्छ। त्यसरी नै आत्मिक युद्धमा पनि प्रभावकारी रूपमा शत्रुको सामना गर्नका लागि पुग्दो ज्ञान हासिल गर्न आवश्यक पर्दछ। आत्मिक युद्धको स्वभाव के कस्तो हुन्छ भनेर बुझ्नु पहिलो प्राथमिकताभित्र पर्दछ। आफ्नो शत्रुलाई गहिरो रूपमा चिन्नु पर्ने हुन्छ। तिनीहरू तपाईका आन्तरिक वा बाहिरी समस्याहरू हुन सक्छन्। परिस्थितिहरूलाई मध्यनजर गर्दै लडाईँको पूर्व तयारी गर्नुपर्दछ र त्यहाँ लडाईँ लड्ने प्रभावकारी रणनीतिहरू बनाउनु पर्दछ। त्यसपछि यी सबै कुराहरूको तयारी गरिसकेपछि मात्र युद्धमा होमिनु पर्दछ। अब हामी ख्रिस्टियानहरूले गर्नुपर्ने युद्ध सांसारिक युद्धभन्दा बिल्कुलै फरक छ। एफिसी 6 अध्यायको 12 वचनले भन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। त्यसै गरी दोस्रो कोरिन्थी 10 अध्यायको 3-4 पदहरूमा प्रेरित पावल यसो भन्छन्, किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाईँ त लड्दैनौँ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। सांसारिक युद्धमा सफलताका लागि प्रभावकारी रणनीतिहरू र योजनाहरू महत्त्वपूर्ण हुन्छन्। रणनीतिकारहरूले आफ्नो लक्ष्य र प्रतिकूलको प्रकृतिमा आधारित भएर आफ्नो रणनीति योजनाबद्ध गर्छन्। यस सांसारिक युद्धको दृष्टिकोणबाट हाम्रो आत्मिक युद्धलाई हेर्न सकेको खण्डमा यसले हाम्रो व्यक्तिगत वृद्धि र सफलताका लागि स्पष्ट लक्ष्यहरू निर्धारण गर्न मद्दत मिल्न सक्छ। आफ्ना आन्तरिक सङ्घर्षहरूको स्वभाव बुझ्नलाई सहायता गर्न सक्छ। साथै ख्रिस्टमा हामी हाम्रो आत्मिक युद्ध कसरी लड्न सकिन्छ भनेर उपयुक्त अभ्यास वा अनुशासनहरू खोज्नलाई प्रेरित गर्न सक्छ। त्यसैले आत्मिक युद्धमा हामीलाई उपलब्ध गराइएको हात हतियारहरूको बुझाइ एकदमै महत्त्वपूर्ण हुँदछ। पहिलो इतिहास 12 अध्यायको 32 पदमा युद्धको पूर्व तयारीबारे यसरी बताइएको छ, इस्साखारका जुन कुलका मानिसहरू इजरायलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्ने निपुण 200 जना प्रधानहरू र तिनीहरूका अधीनमुनि भएका तिनीहरूका कुटुम्बहरू भनी लेखिएको छ। त्यसरी नै याकुब 1 अध्यायको 5 पदको वचनमा, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। जसरी सांसारिक युद्धमा शारीरिक र मानसिक शक्ति सङ्घर्षको सामना गर्न आवश्यक पर्छ, उसरी नै आत्मिक युद्ध गर्नको लागि पनि यिनै शक्तिको आवश्यक पर्दछ, ताकि प्रलोभन र चुनौतीहरूको सामना गर्न सकियोस्। फिलिपी 4:13 वचनमा प्रेरित पावल यसो भन्छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यसको अर्थ म सबै चुनौतीहरूको सामना गर्न सक्छु भन्ने आशय प्रेरित पावल व्यक्त गर्छन्। दोस्रो तिमोथी 2 अध्यायको 1 पदमा तिमोथीलाई पावल यसो भनेर आत्मिक युद्ध लड्न उत्साह दिन्छन्, यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। सांसारिक युद्धमा अन्य मित्र राष्ट्र वा समूहहरूसँगको सहकार्य महत्त्वपूर्ण हुन सक्छ। आत्मिक युद्धमा पनि विश्वासी जनहरूसँग सम्बन्ध बनाउनु र मण्डलीको समर्थन खोज्नु महत्त्वपूर्ण हुन्छ। उपदेशक 4 अध्यायको 9 र 10 पदहरूमा यो सुन्दर भनाइ छ, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। गलाती 6:2 लेखिएको छ, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। सांसारिक युद्ध गर्नलाई शारीरिक र मानसिक दृढता चाहिन्छ। त्यस्तै आत्मिक चुनौतीहरूलाई सामना गर्न शक्ति र धैर्यता आवश्यक पर्दछ। हामीभित्र यी गुणहरूलाई विकास गर्न ध्यान, प्रार्थना वा आत्म परामर्श जस्ता अभ्यासहरू संलग्न गर्नु पर्दछ। सङ्घर्षको क्रममा नैतिक व्यवहारको भूमिका राख्नु महत्त्वपूर्ण हुन्छ। सांसारिक सङ्घर्षहरूमा नैतिक विचारहरू महत्त्वपूर्ण छन् भने तपाईँको आत्मिक यात्रामा इमान्दारी र दया कायम राख्नु महत्त्वपूर्ण हुन्छ। तपाईँका क्रियाकलापहरूले तपाईँको मूल्यहरूसँग मेल खानुपर्छ। तपाईँको भलाइ र अरूको भलाइमा सकारात्मक योगदान गर्नुपर्छ भन्ने मान्यता सुनिश्चित गरिएको हुनुपर्छ। मत्ती 7 अध्यायको 12 पदमा येशू भन्नुहुन्छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। रोमी 12 अध्यायको 21 पदमा यो लेखिएको छ, खराबीबाट पराजित नहोव, तर खराबीलाई भलाइले जित। अन्तत कुनै पनि सांसारिक युद्धको लक्ष्य भनेको विजय, शान्ति र स्थिरता प्राप्त गर्नु हो। हाम्रो आत्मिक युद्धको लक्ष्य भनेको पनि विजय, शान्ति, वृद्धि र परमेश्वरसँग नजिकको सम्बन्ध प्राप्त गर्नु हो। यूहन्ना 16 अध्यायको 33 वचनमा येशू भन्नुहुन्छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। फिलिपी 4 अध्यायको 7 र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। फेरि पनि दोहोर्याएर म भन्न चाहन्छु कि कुनै पनि सांसारिक युद्धको लक्ष्य भनेको विजय, शान्ति र स्थिरता प्राप्त गर्नु हो भने हाम्रो आत्मिक युद्धको लक्ष्य भनेको पनि विजय, शान्ति, वृद्धि र परमेश्वरसँग नजिकको सम्बन्ध प्राप्त गर्नु हो।